बनौ श्रमदाता, रगत हैन पसिना बगाऊ, बनौ श्रमदाता, रगत हैन पसिना बगाऊ, नपरु अरूको भर नगरौँ अरूको आस, नपरु अरूको भर नगरौँ अरूको आस, आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ। हस्, thank you.
हजुर, असाध्यै मिठो छ तपाईँको आवाज र सँगसँगै यो शब्दले पनि भनेको छ होइन, कसैसँग भर पर्नु हुँदैन, हामी आत्मनिर्भर बनेर देशको लागि काम गर्नुपर्छ, श्रमदाता भएर यो देशको विकास गर्न सकिन्छ, श्रमदानबाट यो देश बनाउन सकिन्छ।
हो, पक्का पनि।
जसरी धरान उपमहानगरपालिकामा पानी खुवाउने काम, अरू श्रमदान मार्फत श्रम शक्ति पार्क बनाउने कुरा गर्नुभयो होइन, बहु धार्मिक पाठशाला, बहुसांस्कृतिक बहुभाषिक पाठशाला उहाँले बनाउनु भयो, धेरै योगदान गर्नुभएको छ। उहाँले एउटा उपमहानगर बनाउँदै गर्दा अब देश बनाउने, देशको बागडोर सम्हाल्ने भनेर अगाडि बढ्नु भएको छ। भनेपछि हर्क साम्पाङलाई तपाईँले चिन्दाखेरि कस्तो नेताको रूपमा चिन्नुहुन्छ?
अब मैले धेरै पटक त भेटेको छुइनँ, दुई तिन पटक भेटेँ होइन। अब तर मलाई लाग्छ कि उहाँ सबैको कुरा सुन्ने होइन, जब कसैले कसैको कुरा सुन्छ, नेताले जब कुरा सुन्छ भने चाहिँ त्यो समस्याको समाधान पनि गर्न सक्छ कि।
हो हो।
मैले कुराकानी गर्ने क्रममा चाहिँ मलाई कस्तो लाग्यो भने, मैले कुराकानी गरिरहेको छु, कोही मान्छेहरू भेट्न आउँछन्, उहाँको कुरा उहाँसँग टाइम दिइसकेपछि फेरि त्यो उहाँको त्यो उहाँलाई कोही आएको आगन्तुकको समय सिद्धिएपछि फेरि तपाईँले के भन्दै हुनुहुन्थ्यो भनेर फेरि सोधेर पनि कुराकानी गरेको देखेँ र मसँग पनि त्यो चाहिँ व्यवहार उहाँले गर्नुभयो। गर्दाखेरि मलाई के लाग्छ भने,
यति बेला मसँग संवाद गर्नको लागि लोकप्रिय गायक रमेश बोकिम राई हुनुहुन्छ। उहाँले विशेष गरी आधुनिक गीतहरू, लोकपप टाइपको गीतहरू गाउनुहुन्छ। हामी उहाँसँग पछिल्लो यो गीत सङ्गीतका विषयमा, त्यसै गरी अहिले चुनाव लागिरहेको छ त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्छौँ। विशेष गरी उहाँले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको गीत पनि गाउनुभएको छ, उहाँले आफैले रचना पनि गर्नुभएको छ ल अरू गीतहरू पनि गाउनुभएको छ। हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। रमेशजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर, ठिकै छु सर।
आराम हुनुहुन्छ? तपाईँले हर्क साम्पाङलाई समर्पित एउटा गीत गाउनुभएको छ, तपाईँले लेख्नु भएको होइन त्यो गीत?
यो गीत अब उहाँलाई व्यक्तिगत हिसाबमा उहाँलाई समर्पित त नभनौँ, तर उहाँले जो गर्दै आउनुभएको जुन यो कर्म छ, काम छ, कर्म छ र उहाँको विचार छ, त्यो विचारसँग सहमत भएर उहाँको विचार यो देश चाहिँलाई उठाउनुको लागि, देशलाई अग्रगामी दिशामा लानुको लागि, देश बचाउनुको निमित्त उहाँले जुन गर्नुभएको कर्म छ, काम छ, त्यसलाई चाहिँ मन पराएर होइन, त्यहाँबाट चाहिँ हामी धेरै होइन कलाकारहरू त्यसबाट इन्सपायर हुनुहुन्छ र म पनि त्यस्तै हुँ।
काम छ होइन? हो हो।
र उहाँ एउटा श्रम संस्कृति झल्किने गीत होइन चाहिँ मैले भर्खरै रेकर्ड गरेको हुँ।
हो हजुर, तपाईँले रचना गर्नुभयो त्यो,
रचना मेरो अनि सङ्गीत पनि मेरो, अनि हामीले आवाज चाहिँ मैले पनि गाएको छु, त्यसमा चाहिँ फुटी शेर्पा हुनुहुन्छ अनि सञ्जय तुम्रुक लिम्बू सुब्बा उहाँ हुनुहुन्छ, अनि
आवाज पनि तपाईँको? ए, उहाँहरूले साथ दिनुभएको छ होइन?
आशा राई हामी मिलेर यसलाई चाहिँ हामीले ग्रुपमा गाएको छौँ।
गीतबाटै सुरु गरौँ रमेशजी होइन? अब हर्क साम्पाङको लागि अथवा भनौँ न उहाँको कामलाई समर्थन गर्दै तपाईँले एउटा साँच्चै देशभक्त माटो प्रेमी गीत गाउनुभएको छ, त्यो गीतबाटै सुरु गरौँ सुरुमा।
हुन्छ हुन्छ। अब मैले यो गीतले उहाँको अभियानमा अथवा देश बन्ने सन्दर्भमा कति होइन कति सहयोग गर्छ भन्ने कुरा त म जान्दिनँ, तर त्यो सहयोग गरेछ भने होइन त्यो मेरो त अब एउटा सौभाग्यको कुरा हो। मैले गरेको सिर्जनाले चाहिँ होइन हर्क साम्पाङले चलाउनु भएको अभियानलाई सहयोग गर्यो भने त्यो एउटा आफ्नो त्यो मेरो चाहिँ सफलताको कुरा पनि हो। र
अनि यो गीत चाहिँ हर्क साम्पाङले सुन्नु भएको छ कि छैन?
मलाई थाहा छैन, थाहा छैन मलाई।
थाहा छैन होइन? तर यो गीत आज हर्क साम्पाङलाई सुनाउनुको लागि भए पनि गाउनु पर्यो, किनभने उहाँकै तपाईँले व्यक्तिगत रूपमा समर्पित नभन्नु भए पनि उहाँकै लागि जस्तो यो गीत हो नि त होइन? उहाँको योगदानलाई कदर गरिएको गीत हो नि त, कामलाई कदर गरिएको गीत हो।
योगदान एकदम पक्का पनि।
त्यो हिसाबले हर्क साम्पाङले पनि सुन्नुहुन्छ अब मिडियामा आइसके पछाडि, र तपाईँले गीत गाउनु होला, हामी त्यसपछि अरू फर्दर कुराकानी गर्छौँ।
यसको शब्द छ, शब्दले भन्छ बनाऊ श्रमदाता रगत होइन पसिना बगाउँ।
हो हो हो
अब मैले भनेको छु, अब हर्क साम्पाङज्यूले चाहिँ भन्नुभएको चाहिँ कुरा चाहिँ के उहाँले चाहिँ मलाई छुन्छ भने हामी अब आन्दोलन किन, लडाइँ झगडा किन नेपाली नेपाली बिच होइन, पुलिस मरोस् अथवा जनता मरोस् अथवा कोही मरोस्, नेपाली मर्ने होइन।
हो हो हो
अब त्यो रगत किन बगाउने त? बगाउँदा चाहिँ अब पसिना बगाउँ, अब तपाईँ उत्पादनमा लागौँ, श्रम गरौँ होइन, त्यसले गर्दाखेरि सबैलाई राम्रो हुन्छ होइन, र देश पनि आत्मनिर्भर बन्छ भन्ने सन्दर्भमा चाहिँ धेरै मलाई टच गर्छ।
हो, श्रम गरौँ। हो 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 हो
र बनाऊ श्रमदाता रगत होइन पसिना बगाउँ, नपरौँ अरूको भर नगरौँ अरूको आश, आफ्नो देश आफै बनाऊ।
ओहो हो
अनि यसको अन्तराले भन्छ श्रम संस्कृति अँगाली उत्पादनमा जोड लगाउँ, प्रविधिलाई जोडेर समृद्ध देश बनाऊ।
ओहो
अर्को अन्तराले भन्छ आत्मनिर्भर बनेर यो देश माथि उठाउँ, नेपाली सार एक भई राष्ट्रियता देशको जोगाउँ।
ओहो, सही छ, एकदम मर्मस्पर्शी गीत छ।
होइन, यो शब्द हो होइन। म एक टुक्रा गाउँछु।
हुन्छ
बनौ श्रमदाता रगत होइन पसिना बगाउँ, बनौ श्रमदाता रगत होइन पसिना बगाउँ, नपरौँ अरूको भर नगरौँ अरूको आस, नपरौँ अरूको भर नगरौँ अरूको आस, आफ्नो देश आफै बनाऊ, आफ्नो देश आफै बनाऊ। हस्, thank you.
हजुर, असाध्यै मिठो छ तपाईँको आवाज र सँगसँगै यो शब्दले पनि भनेको छ होइन, कसैसँग भर पर्नु हुँदैन, हामी आत्मनिर्भर बनेर देशको लागि काम गर्नुपर्छ, श्रमदाता भएर यो देशको विकास गर्न सकिन्छ, श्रमदानबाट यो देश बनाउन सकिन्छ।
हो, पक्का पनि।
जसरी धरान उपमहानगरपालिकामा पानी खुवाउने काम, अरू श्रमदान मार्फत श्रम शक्ति पार्क बनाउने कुरा गर्नुभयो होइन, बहु धार्मिक पाठशाला, बहुसांस्कृतिक बहुभाषिक पाठशाला उहाँले बनाउनु भयो, धेरै योगदान गर्नुभएको छ। उहाँले एउटा उपमहानगर बनाउँदै गर्दा अब देश बनाउने, देशको बागडोर सम्हाल्ने भनेर अगाडि बढ्नु भएको छ। भनेपछि हर्क साम्पाङलाई तपाईँले चिन्दाखेरि कस्तो नेताको रूपमा चिन्नुहुन्छ?
अब मैले धेरै पटक त भेटेको छुइनँ, दुई तिन पटक भेटेँ होइन। अब तर मलाई लाग्छ कि उहाँ सबैको कुरा सुन्ने होइन।
हो हो
जब कसैले कसैको कुरा सुन्छ, नेताले जब कुरा सुन्छ भने चाहिँ त्यो समस्याको समाधान पनि गर्न सक्छ कि। मैले कुराकानी गर्ने क्रममा चाहिँ मलाई कस्तो लाग्यो भने मैले कुराकानी गरिरहेको छु, कोही मान्छेहरू भेट्न आउँछन्, उहाँको कुरा उहाँसँग टाइम दिइसकेपछि फेरि त्यो उहाँको त्यो उहाँलाई कोही आएको आगन्तुकको समय सिद्धिएपछि फेरि तपाईँले के भन्दै हुनुहुन्थ्यो भनेर फेरि सोधेर पनि कुराकानी गरेको देखेँ। र मसँग पनि त्यो चाहिँ व्यवहार उहाँले गर्नुभयो। गर्दाखेरि मलाई के लाग्छ भने जसले सुन्न सक्छ होइन, सुनेपछि कुरा बुझ्छ, कुरा बुझेपछि अब भोलि के हुन्छ राष्ट्रको बारेमा, देशको बारेमा होइन, समाजको बारेमा त उहाँले छर्लङ्ग हुन्छ र त्यसको समाधान के हो होइन।
हो हो हो, जनतासँगै रमाउने, जनतासँगै घुलमिल गर्ने, जनतासँगै भिज्ने नेता, जनताकै नेता हो हर्क साम्पाङ।
अब त्यो चाहिँ उहाँ हो बेच्न अब नेता जनता। अनि अर्को कुरा के त भन्दाखेरि हुलिया हेऱ्यो भने सामान्य मान्छे होइन, सबैभन्दा कुराको सर्वसाधारण नागरिक अब भन्नुभयो त हुँदै थियो, अब चप्पलमा हिँड्ने होइन, मलाई लाग्छ चप्पलमा हिँड्ने, जोसँग बोल्ने, सबैले भेट्न सक्ने।
हो, एउटा सर्वसाधारण नागरिक जस्तो। हो।
जबसम्म चाहिँ अब यहाँको जनताले होइन, जनता धनी हुँदैन, मैले पनि धनी हुने छुट मलाई छैन होइन।
हो हो हो, अनि हो त,
यो भन्दाखेरि कस्तो छ त भन्नु त, एकदमै यो त भन्दाखेरि त्यो हामीलाई भन्यो हर्क साम्पाङले भन्यो भन्यो भन्ने लाग्छ, तर त्यो गहिरेर हेर्दा त्यो त होइन ठुलो अर्थ लाग्छ, त्यो गहिरो छ।
साह्रै साह्रै मन छुने खालको होइन, हो, ठुलो अर्थ राखेको छ होइन।
मलाई लाग्छ यो हर्क साम्पाङले बोलेको कुराहरू अबको होइन, अबको 50 वर्ष 100 वर्ष पछाडि त्यो सबै मान्छेहरूले यो चाहिँ तपाईँको के भन्दा स्लोगन हुन्छ होला जस्तो लाग्छ है।
ए हो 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 हो, मान्छे यो उहाँ एक ढङ्गले भन्दाखेरि शताब्दीमा एकचोटि मात्रै जन्मने त्यो युग पुरुष जस्तो हो भन्ने हिसाबले तपाईँले बुझ्नुभयो होइन।
अनि त्यसो भएको
उहाँको त जस्तो अभिव्यक्तिहरू पनि भोलिसम्मको लागि सान्दर्भिक हुँदै जान्छ।
अहिलेको लागि त यो बेलामा होइन जन्मेको हर्क साम्पाङ मैले भने अब तपाईँले भने जस्तै उहाँ जस्तो चाहिँ नेता जन्मिनुलाई, उहाँ जस्तो विचार गर्ने हो त, नेपालले सयौँ वर्ष कुर्नुपर्छ नि त होइन।
पचासौँ वर्ष, दशकौँ लाग्छ, 100 वर्ष लाग्न सक्छ।
अब
एक युगमा एकचोटि मात्रै जन्मने युग पुरुष।
पक्का पनि हो त।
अघि गीतकै कुराकानी अलिकति गरौँ, त्यो गीतको विषयमा अब तपाईँ गायक भए पछाडि अब गीतको विषयमै अलिकति धेरै कुराकानी गरौँ। त्यो गीत अब कहिले आयो, अलिकति हामी अलि पछाडि भयौँ कुराकानी गर्न होइन, त्यो अलिकति ठ्याक्कै डिटेल्स बताइदिउँ, कहाँ कुन च्यानलबाट आएको छ, अलिकति अरू शब्द सङ्गीतका कुराहरू, अरू त्यहाँ अभिनय गर्ने कलाकारहरूको बारेमा अलिक थोरै बताइदिनुहोस्।
यो चाहिँ मैले धेरै भएको छैन बनाएको, यो बनाएको चाहिँ तपाईँको पहिल्यै थुप्रै भयो बनाएको त 5-6 महिना जस्तै भयो होला होइन।
के सर्च गर्दा आउँछ युट्युबमा? हजुर। ए
तर अब मैले रेकर्डिङ चाहिँ भर्खर गरेको फेरि होइन, भर्खरै गरेँ। त्यो गीत पनि मान्छे जन्मिने जस्तै रहेछ कि, गीत जन्मिनुलाई पनि त्यो समय ठ्याक्क आउनुपर्छ भने चाहिँ सृजना पनि त्यो रहेछ। मलाई त्यो म त्यो थाहा होइन, म्युजिक भिडियो त्यसरी बनाएको छैन, तर के चाहिँ गरेको छौँ भने हामीले उहाँकै हर्क साम्पाङज्यूकै फुटेज तानेर अनि हाम्रो फुटेजहरूबाट मैले लिपसिङ गरेर त्यो भिडियो बनाएर आएको छु।
अहिले गीतको रेकर्डिङ मात्रै भएको छ, म्युजिक भिडियो बनाएको छैन। ए
रमेश
भनेपछि त आवाज कसको, तपाईँ र कसको भन्नु?
म रमेश बोखिम राई भइगएँ, अनि हाम्रो फुटी शेर्पा हुनुहुन्छ, अनि अर्को दुईजना हुनुहुन्छ, अर्को सङ्गीता राई अनि अर्को आवास राई भन्ने हुनुहुन्छ फिमेलमा।
ए फिमेल भोइसमा चाहिँ म
अनि अर्को मेलमा चाहिँ हामी 5जनाले गएका छौँ।
ए ए
सञ्जय तोमरुक लिम्बू उहाँ सुब्बा हुनुहुन्छ, उहाँले
दुईजना पुरुष, दुईजना मेल, तिनजना फिमेल।
फिमेल गरेर गएका छौँ। अनि यो चाहिँ मेरो आफ्नो रमेश बोखिम राई अफिसियल च्यानल छ। अनि त्यसमा चाहिँ मैले यसलाई चाहिँ त्यहाँ राखेको छु।
ए
अब यो 3 दिन बनाउ श्रमदाता
यो गीतको टाइटल के भन्नुभयो? बनौ श्रमदाता भनेर सर्च गर्दाखेरि रमेश बोखिम राईको युट्युब च्यानलबाट हेर्न सकिन्छ यो गीत।
सकिन्छ। अनि यो चाहिँ अब पछि चाहिँ मलाई यो कसरी राख्ने भइरहेको थियो, हाम्रो प्रेम राई हुनुहुन्छ इलाम काठमाडौँ सम्पर्क मञ्चको श्रम संस्कृति पार्टीको नै अध्यक्ष, उहाँ काकाले भन्नुभयो म बनाउँछु भनेर उहाँले फोटोसोटो खिच्ने अनि उहाँले एडिट गरेर बनाइदिनु भएको सामान्य भिडियो छ।
ए हो
मलाई लाग्छ यो सबै कुराहरू चाहिँ तपाईँको राजनीतिक रूपमा मात्रै नहेरिकन दर्शक श्रोताले चाहिँ एउटा सङ्गीतको रूपमा पनि हेरिदिनुहुन्छ होला होइन, एउटा संस्थाको रूपमा हेरिदिनुहुन्छ होला मलाई भन्ने छ।
हो हो हो
र जस्तो लाग्छ तपाईँहरूले रमेश बोखिम राई मा चाहिँ गएर सर्च गरेर हेरेर सेयर होइन सब्सक्राइब गरिदिनु होला। अनि त्यसमा चाहिँ मलाई सही सल्लाह सुझाव पनि दिनु होला, ताकि मलाई भोलि अरू काम गर्न पनि त होइन तपाईँको चाहिँ सल्लाह सुझावले ठुलो चाहिँ सहयोग पुग्छ होइन भन्ने लाग्छ।
हो सहयोग पुग्नेछ। हो, यो चाहिँ दर्शक श्रोताहरूकै सुझाव सल्लाह अनुसार अगाडि बढ्ने चाहना छ।
हो त।
अहिले रमेश बोखिम राई विगतमा त्यत्रो चर्चा हुन्थ्यो, अहिले अलिकति छाया पर्या हो तपाईँ अहिले?
अब त्यो एउटा समय होला होइन, अब त्यस्तो पनि नहोला, त्यस्तो होला पनि होइन, अझै पनि भन्न सकिन्छ। अब यो गीत सङ्गीत पनि लागिरह्यो भने, समय दिइरह्यो भने होइन, नयाँ चिजहरू ल्याइरह्यो भने, बजारमा ल्याइरह्यो भने होइन, अब तपाईँ जस्तो मिडियाहरूसँग सहयोग गरिरहनु भयो भने त्यहाँ पुग्ने हो होइन। पहिलो कुरा त आफै एक्टिभ हुनु पऱ्यो।
ओहो।
अब बिचमा चाहिँ विभिन्न पारिवारिक कारणले गर्दाखेरि अब अलिकति म चाहिँ होइन गुमनाम जस्तै भएँ होइन। त्यसो भएकोले गर्दाखेरि अब यो चाहिँ
अब फेरि गीत सङ्गीतमा एकदम खटेर लाग्ने चाहना छ होइन तपाईँको, अगाडि बढ्ने चाहना छ।
हो हो हो।
हजुर, अर्को गीत पनि सुनौ न त्यो एउटा रमेश सर।
अब मैले बनाएको गीतहरू चाहिँ
थुप्रैमा आवाज त दिइसक्नु भएको छ नि त तपाईँले होइन?
ठिक छ। मैले पूर्वतिर गाएको गीत थियो पहिला। अब यो गीत शब्द चाहिँ त्यस्तो राम्रो छैन होइन, यो मेरो टिनेज हुँदा गाएको 10-12 वर्ष अगाडि। यो चाहिँ लोक शब्द हो। हाम्रो धुर्मु सीताराम कटेल दाइले पनि उहाँले चाहिँ कमेडी गर्नुभएको थियो, पूर्वतिर खुब बस्थ्यो।
ए ए अँ
त्यो टुक्रा सुनाउँछु, त्यो अन्यथा नलिनु होला, त्यो चाहिँ शब्द चाहिँ अलिकति होइन छैन।
त्यस्तै खालको छ।
गाई चट्टारिन्छ, गाई चट्टारिन्छ, तरुनी देख्दा मन बट्टारिन्छ, मलाई मात्रै हो कि यस्तो, सबलाई हुन्छ मलाई जस्तो, मलाई मात्रै हो कि यस्तो, सबलाई हुन्छ मलाई जस्तो, गाई चट्टारिन्छ, गाई चट्टारिन्छ, मायालाई देख्दा मन बट्टारिन्छ। हस्, thank you.
मायालाई देख्दा बहुत बटारिन्छ अहिले पनि, यो उमेरमा पनि।
बट्टारिन्छ। अब सबैले त्यो हो, तर मान्छे हो होइन होइन।
हजुर हजुर
अब मैले कहाँ एउटा अन्तर्वार्ता हेरेको थिएँ कुमार बस्नेत दाईको होइन, के परे एउटा उम्मेदवारी तरुनी मान्छे देख्दाखेरि वाह वाह भएन भने त्यो मान्छे छिटो मर्छ भन्नुभएको थियो नि।
हजुर। सबैको मन होइन। ए पुरुषत्व हुनु पर्यो होइन कि के हो त्यो?
तपाईँलाई कस्तो लाग्छ?
त्यही नै हो। ठिक छ, अब राजनीति विषयको कुराकानी गरौँ रमेशजी। तपाईँ अब मैले अलि सुनेअनुसार विभिन्न पार्टीमा पनि सक्रिय हुनुहुन्थ्यो, मेयर पदमा समेत तपाईँले उम्मेदवारी दिनुभएको थियो, भले त्यो अब फिर्ता गर्नुपर्ने अवस्था पनि आयो होइन, ब्याक हट्नुपर्ने अवस्था पनि आयो। अलिकति त्यो राजनीतिक पृष्ठभूमिमा पनि तपाईँ सक्रिय भएको कुरालाई पनि अलिकति खुलाउनु के थियो? अब तपाईँ सुरुमा कता एमालेतिर लाग्नुभयो भन्ने सुनेको थिएँ, पछि एकीकृत समाजवादी हुँदै नेकपा बने पछाडि तपाईँको असन्तुष्टिपछि अहिले चाहिँ हर्क साम्पाङलाई साथ दिने अवस्थामा पुग्नुभयो भन्ने पनि सुने।
हजुर।
अलिकति तपाईँकै आवाजबाट सुनौ, यो के हो खास चाहिँ?
अब यसो थियो, जति बेला हामी चाहिँ अब राजनीति गर्नुपर्छ, राजनीतिक चेतना हुँदै गर्दाखेरि एमालेको त्यति बेला चाहिँ जताततै हाई थियो, प्रभाव थियो त्यही 20-22 वर्षको उमेरमा।
ए प्रभाव राम्रो थियो होइन?
अनि त्यति बेला हामी चाहिँ अब दाईहरू पनि त्यता हुनुहुन्थ्यो। अब हाम्रो चाहिँ हामी चाहिँ म पूर्व प्रधानमन्त्री झलनाथ खनालको क्षेत्रको चाहिँ इलामको हो मतदाता पर्छ।
ए हो, इलामको होइन? तपाईँको घर इलाम होइन? निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ तपाईँको हो?
अनि उहाँहरू हुनुहुन्थ्यो। त्यो भएकोले गर्दाखेरि उहाँलाई साथ दिएर एमालेमा बस्यो होइन, 15 वर्ष जस्तो जति त त्यहाँ नै बित्यो होइन।
ए हो हो, त्यो बेला अध्यक्ष सायद माधव नेपाल हुनुहुन्थ्यो होला, महासचिव हुनुहुन्थ्यो होइन कि झलनाथ खनाल अध्यक्ष भइसक्नु भएको थियो?
हामीले हुनुहुन्थ्यो झलनाथ खनाल अध्यक्ष हुनुहुन्थ्यो हो, भनेपछि उहाँ हुनुहुन्थ्यो।
ए हो हो, त्यही 65-66तिरको कुरा होला। हो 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 हो
त्यस पछाडि हुँदै एउटा अभिभावक जस्तो मानेर होइन, अभिभावकै भन्छु अहिले पनि म होइन, उहाँहरूलाई धेरै विरोध गर्नु छैन, उहाँहरूले गरेको राम्रो काम पनि त छन् होइन।
हो हो हो।
होइन, हाम्रो चाहिँ के हुँदो रहेछ भन्दा हो, फेरि के लाग्दछ भने मान्छेलाई, जनतालाई चाहिँ कन्फ्युज बनाइदिने क्या नेताले, आफूले गरेको नराम्रो काम पनि यो मेरो ठिक छ भन्ने होइन, र अरूले गरेको राम्रो कामलाई पनि बेठिक छ भन्ने।
अरूभन्दा अलिक शालीन नै छ फेरि झलनाथ खनाल होइन? ओहो ओहो ओहो
अनि यसो गर्दा चाहिँ के हुन्छ भने जनताले त नेतालाई चाहिँ एउटा आइडल मानिरहेको हुन्छ, अनि त्यो हो कि यो हो, त्यो हो कि यो।
ओहो
अब जनताहरू चाहिँ अब तपाईँको कन्फ्युजमा पर्ने। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ लाग्छ नेताहरूले चाहिँ अरूले गरेको पनि राम्रो काम छ, देशको हितमा छ भने त्यो राम्रो भन्नुपर्छ,
हो, विपक्षीले गरे पनि राम्रो छ भने राम्रोलाई राम्रो भन्न सक्नु पर्यो।
सक्नु पर्यो
तर यहाँ त विपक्षी हुने साथ अरूले गरे नि साथै आफूले गरेको चाहिँ नराम्रो हो भने राम्रो भन्ने, तर अरूको चाहिँ राम्रो पनि राम्रो भन्नु नसक्ने, त्यही भएर बिग्रियो होइन?
राम्रो। हो, यो कल्चर चाहिँ हामीले चाहिँ अब आउने पुस्ताले चाहिँ यसलाई चाहिँ तोड्नुपर्छ।
त्यही भन्नु खोज्नुभयो तपाईँले। तोड्नुपर्छ। ओहो
किनभने तपाईँको जस्तो अब जनतालाई ठिक सूचना दिएन भने होइन, यो ठिक हो भन्ने नसक्ने नेताले के गर्छ त, गर्दैन।
हो हो हो
र त्यसो भएकोले गर्दाखेरि अब यो मैले अलिकति कुरा किन राखेको भने एकले अर्कालाई नङ्ग्याउने प्रविधि मात्रै छ नि त, एकले अर्कालाई राम्रो कुरालाई राम्रो भन्ने, नराम्रो कुरालाई नराम्रो भन्ने।
हो हो हो
अनि त्यसो भनेपछि पो देश चाहिँ सही दिशामा जान्छ त होइन,
हो, राम्रो राम्रो मान्छेहरू अगाडि बढ्छन्।
अगाडि बढ्छ नि त होइन।
ओहो
राम्रो काम गर्नेलाई पनि नराम्रो भन्दै छ, अनि नराम्रो भनेपछि त अब उसलाई त कस्तो अप्ठ्यारो फिल हुन्छ, अथवा मैले त के नगरौँ टाइपको हुन्छ होइन, हुन्छ।
ओहो, हतोत्साही हुन्छ। हो हो
अनि नराम्रो गर्ने मान्छेलाई पनि राम्रो भनिदिएपछि के हुन्छ त भन्दाखेरि उसलाई प्रोत्साहन हुन्छ, झन् नराम्रो गर्छ होइन।
हो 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 हो।
बिग्रेको यो होइन त, यसरी भयो। त्यसो हो,
भनेपछि यहीँ सच्याउनु पर्छ हामीले होइन। अब राजनीतिलाई सङ्लो बनाउने हो भने अब यहीँबाट सुधार गर्नु छ।
यहीँदेखि
हाम्रो यो सोचाइ जुन दृष्टिकोण धारणा छ मान्छेप्रति हेर्ने यो नकारात्मक सोच छ, त्यो परिवर्तन गर्नुपर्छ।
हो परिवर्तन गर्नुपर्छ,
फेरि परिवर्तन गर्नु छ भने आफैबाट सुरुवात गर भन्छ नि, हामी आफैबाट सुरु गर्नुपर्छ।
हो आफूबाट सुरु गर्नुपर्छ। हो हो।
हो
अब तपाईँ नराम्रो, तपाईँले राम्रो काम गर्नुभएको छ, मैले नराम्रो के नराम्रो म नेताहरूले भनिदिइरहेँ भने अब के हुन्छ त होइन, त्यो गलत हुन्छ।
हो ओहो ओहो हो
त्यसो भएकोले गर्दाखेरि देश कहीँ पुग्दैन। त्यो कारणले र हामीले आफ्नो आचरण प्रविधि नयाँ ढङ्गले सच्याएर जानुपर्छ भन्ने हो।
हो हो
र अब त्यस बेला चाहिँ म एमाले थिएँ।
हो
एमाले पछाडि पार्टी फुट्ने परिस्थिति भयो। माधव नेपाल र झलनाथले चाहिँ पार्टीहरू चाहिँ अब तपाईँको फुटाएर अर्को पार्टी बनाउने अथवा पुनर्गठित भन्नुभयो। अनि त्यति बेला म चाहिँ झलनाथ खनालज्यूसँग नजिक भएकोले मैले उहाँलाई फोन गरेको थिएँ भिडियो च्याटमा।
ओहो
उहाँ एपोलो हस्पिटलमा किडनीको समस्या भएर उहाँ इन्डियामा हुनुहुन्थ्यो नि त।
ए ओहो
अनि त्यति बेला मैले उहाँलाई कल गरेको थिएँ, अब पार्टी बनाउने के गर्ने भन्दाखेरि पार्टी बनाउनु पर्छ नयाँ भन्नुभयो। अनि मैले भने फेरि एमाले जस्तै पार्टी बनेपछि त के हुन्छ र, किन अर्थ रहन्छ र, मैले त्यसो बेला भनेको थिएँ। भन्दाखेरि समाजवादी पार्टी बनाउनु पर्छ भन्नुभयो। म कन्भिन्स त्यहाँ भएको फेरि उहाँसँग।
ओहो
अनि समाजवादी त अब एमालेको कम्युनिस्टहरूको सबै समाजवादी नै जहाँ हो, तर मलाई लाग्थ्यो कि एमाले समाजवादी भन्छ भन्नु चाहिँ, तर यो समाजवादी चाहिँ उसको विचारधारा काम चाहिँ केही छैन होइन,
हो ओहो, समाजवादमा पुग्ने लक्ष्य लिन्छ तर त्यो लक्ष्यतर्फ काम गरेको देख्दैन होइन।
के छैन देखिन। मलाई लाग्थ्यो कि यो चाहिँ
हो, नाम मात्रको कम्युनिस्ट हो भन्छ, आवरणमा मात्रै कम्युनिस्ट हो भन्छ एमाले त होइन।
कङ्ग्रेसले पुँजीवादी भन्छ, उसले सिधै भन्छ ल ठिकै त्यही गर्छ, तर नभएर जान्छ र त्यो कस्तो भने चरम पुँजीवादी, दलाल पुँजीवादी चाहिँ फेरि यो अहिले भन्छ कम्युनिस्ट त एमाले जस्तो लाग्ने मलाई चाहिँ के त्यस बेला होइन लाग्ने भएपछि।
ओहो हो ओहो हो
अनि मैले भने ल नि त ठिक छ त्यसो भए त भनेपछि एउटा ट्र्याक लिएर अब समाजवादी कार्यक्रमहरू नै आउला भनेपछि अलिकति वैचारिक हिसाबमा पनि झलनाथ खनाल लेख्न पढ्न सक्ने र भन्ने लाग्थ्यो।
ओहो,
त्यहाँ गयो, त्यहाँ गइसकेपछि माधव नेपालमा दुईजना, अब के भयो कसो भयो केही हुन सकेन
ठाकठुक परिहाल्ने होइन जहिले पनि।
होइन। अब हामी चाहिँ यता गाउँमा गएर चाहिँ पार्टी यो ठिक छ भन्ने, यहाँ बुढाहरू झगडा गरिहाल्ने
हो हो, अनि अनि
होइन। हामी चाहिँ ल मान्छेले कन्भिन्स गराउँदै ल्यायो उहाँ गाउँमा यसो छ यो ठिक छ भनेको जहाँ साथीभाइसँग कुराकानी गऱ्यो, ल नि त हुन्छ नि त ठिकै छ जस्तो कुरा गर्छ, उहाँलाई अब झगडा भइहाल्छ अनि भइहाल्छ,
अनि अनि नेतृत्वमै अब हान्था परेपछि झगडा परेपछि कार्यकर्ता कसरी सम्हालिने त होइन? हो
सम्हालिने परिस्थिति भएन। त्यस पछाडि भइसकेपछि अब चुप्पै लागेर बसियो, अब यो केही भएन भन्ने। अब त्यहाँनिर तपाईँको युवा सङ्घको केन्द्रीय सचिवालय सदस्य पनि बनाउनु भयो मलाई, जनसांस्कृतिक महासङ्घको केन्द्रीय सदस्य बनाउनु भयो होइन।
हो हो हो
अनि पार्टीको जिल्ला कमिटी सचिवालय सदस्य पनि भयो त्यो पार्टीको, हेरौँ न त्यति बेला मान्छे कम होइन, पदहरू धेरै, सबै यसरी धेरै आइसकेपछि धेरै कुराहरू सम्हाल्नु पऱ्यो।
ए अँ हो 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 हो, एग्री समाजवादी आइसके पछाडि होइन? हो
अब भएर त्यसरी लाग्यो। अनि अब पछि पछि चाहिँ अब यो कुराहरू नहुने रहेछ भन्दै भन्दै जाँदाखेरि चाहिँ अब के गर्ने भन्ने कुराहरू हुँदै जाँदाखेरि पछि फेरि अब यो चुनावमा चाहिँ माओवादीसँग चाहिँ फेरि एकीकरण भयो। त्यो पार्टी भइसकेपछि केन्द्रसँग नेकपा
हो, नेकपा माओवादी केन्द्रसँग, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपा भन्यो होइन।
नेकपा बन्यो। बनिसकेपछि
तपाईँको फेरि अनि नेकपा भन्दा चाहिँ यो कहिले कता कहिले कता यो के हो यो होइन भन्ने लाग्यो तपाईँलाई?
मलाई चाहिँ अब लाग्यो कि अब जनताले मुख्य कुरो त जनताले पत्याउनु पर्यो होइन।
हो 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 हो
अनि जनताहरूसँग चाहिँ मैले कुराकानी, दाइ अब कतिले भन्दा दाइ भाइ के गर्ने हो पनि भन्नुभयो गाउँमा होइन।
हो हो हो
अब के गर्ने भनेपछि मैले तपाईँहरूलाई पहिला यसो गरौँ भने, यता भोट लाउँ भने, अब यता जाउँ यो कमिटीमा बसौँ भने, अब तपाईँहरूले जे भन्नुहुन्छ म त्यता लाग्छु होइन।
हो हो
अहिले भनेको कुरा अब चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु भने, त्यसरी भन्दै आएको छु।
हो।
त्यसरी भन्दै आउँदाखेरि अब धेरैको सोचाइ चाहिँ के छ भने अब हर्क साम्पाङको नेतृत्वमा जाँदा चाहिँ राम्रो हुन्छ कि भन्ने धेरैको सल्लाह सुझाव इलाममा।
ए त्यहाँ इलाममा? हो हो।
फेरि विशेष गरेर युवाहरूको नभएर सिनियर होइन, सिनियर गायक पनि
मान्छे इलाममा हर्क साम्पाङको लोकप्रियता एकदम राम्रो छ। त्यसो भए तपाईँ आफै पनि एउटा उदाहरण बन्नुभयो र त्यहाँ युवा साथीहरूले पनि होइन यो बाटो अँगाल्दा चाहिँ राम्रो हुन्छ भनेर सबैले धेरैले राय दिए होइन, सुझाव दिए।
त्यो राय दिए। र भइसकेपछि अब मलाई लाग्यो कि अब सबैले त्यो भन्नुहुन्छ भने अब मलाई पनि अब उहाँको विचार हर्क साम्पाङको विचारहरू अनुसन्धान गर्न सक्यो, पढ्न थाल्यो, हेर्न थाल्यो, बुझ्न थाल्यो होइन, विभिन्न अब माध्यमबाट सुन्न थाल्यो, त्यो नै सही लाग्यो। र अहिलेसम्मको लागि यति बेलासम्मको यो परिस्थितिमा आइपुग्दाखेरि मान्छे मैले भने सर्वगुणी कोही हुँदैन होइन, सबै दुधले नुहाएको हुँदैन होइन।
हो हो
तर कस्तो छ भनेदेखि हुन्छ सबै मान्छे त्यो राम्रो हुँदैन, तर के छ भने सबैभन्दा राम्रो चाहिँ होइन भनेर सुनेको थिएँ, खराबहरू सबै छन् भने कम खराबलाई रोज
हो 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 हो
होइन। भनेपछि अब हर्क साम्पाङ चाहिँ के त भन्दाखेरि सबैभन्दा गुणहरूमा धेरै होइन।
हो
अब कतिले खराब भन्छन्, धेरै स्ट्याटस लेख्छन् अब होइन, कसैले धेरै बोल्छन् भन्छ, तर मलाई चाहिँ के लाग्छ भने उहाँ नबोलिकन मान्छे बिम्जिँदैन, सुतेको मान्छेलाई कराएर उठ्की उठ भन्नु पऱ्यो नि त
हो हो हो। ए राजनीतिमा त अझै झकझक्याउनु पर्यो होइन, भन्नाले अझै धेरै लेख्नुपर्छ।
होइन। अब मान्छेहरू निदाइरहनु भएको छ।
अझै
अनि यसमा मलाई
तपाईँले भन्नु खोज्नु भएको थियो नि के निदाएको मान्छे के भन्दै तपाईँले जोड्नु दिनु भयो।
निधाएको मान्छेलाई उठाउनलाई के गर्नुपर्छ? कराउनु पर्छ नि।
हो, गराउनु पर्छ। ए अहिले नेपाली जनता निदाएकै अवस्था छन् होइन, बिउजाउनु पर्यो, उठाउनु पर्यो उनीहरूलाई।
होइन, लगभग अब हर्क अब म जनताहरूलाई साथीभाइहरूलाई त्यसो त नभनौँ होइन, जनता नभनौँ होइन, साथीभाइ भनौँ होइन, अथवा नेपाली हामीले जनता साथीभाइहरूलाई त्यसरी त्यसरी नभनौँ, जनतै त नभनौँ, हामीले त्यो हैसियत हामी राख्दैनौँ। तर के चाहिँ हो भनेदेखि सबै पार्टीहरूले चाहिँ उहाँहरूलाई चाहिँ समातेर राखेको छ होइन, समातेर राखेको त्योबाट खुस्काएर ल्याउनु छ नि त, ल्याउनुको लागि उठाउनै छ होइन।
हो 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 हो, बिउजाउनु छ, उठाउनु छ। हो
अब कसरी बुझ्ने यसरी, अब जसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोस् फेरि होइन।
हो, त्यही उठाउनलाई स्ट्याटसको बोलीको अभिव्यक्तिको सहारा लिनुभयो हर्क साम्पाङ, त्यही होइन?
एकदमै एकदमै यो मलाई लाग्दैन कि उहाँले बोलेर गलत गर्नुभयो होइन, गलत त बोल्नु भएन त, सही त 50 चोटि 1000 चोटि बोल्नु पर्छ नि त।
तर यहाँ त फेरि कतिपय बोलेको बोले गर्नुपर्छ सही त होइन?
हामीले पनि रियाज गर्छौँ गीत गाउनेहरूले होइन, एउटा शब्दलाई 50 चोटि भन्दाखेरि अर्कै राम्रो सुन्छ अरे, 100 चोटि भन्दा अर्कै राम्रो सुन्छ अरे, 1000 चोटि भन्दा त्यो मिठो सुन्छ अरे के मिठो सुन्छ भनेको अब रियाज गर्ने प्रेम लाग्छ।
ओहो हो, सत्य हुन्छ अझै होइन, मिठो सुन्छ हो, प्रिय पनि लाग्छ होइन त्यसो हो।
त्यसो भएको भएकोले गर्दा साँचो कुरा बोल्नुको लागिलाई हर्क साम्पाङलाई होइन कसैले अब किन रोक्नु पर्यो भन्ने भन्छु होइन, मेरो छ त्यो भएकोले गर्दाखेरि अब अहिले
मान्छे हर्क साम्पाङ अझै धेरै बोल्नुपर्छ। उहाँले बोलेर केही बिग्रेको छैन, बोल्ने कुराहरू उहाँले राष्ट्रकै लागि देशकै लागि हित हुने हिसाबले बोल्नु भएको छ। त्यो हिसाबले उहाँले धेरै स्ट्याटस लेख्यो बोल्यो भन्ने कुरामा आपत्ति जनाउन आवश्यक छैन।
मलाई त्यस्तो लाग्दैन होइन, किन आपत्ति जताउनु, सही कुरा लेखेको छ भने राष्ट्र बचाउने हिसाबमा होइन। तपाईँको अब चिल्लो कारमा चढेर हिँडेको छन्, मिठो मिठो कुरा गर्छन्, त्यो पनि कहीँबाट आयातित रकम लिएर हिँडेका छन् भने त्यो के मजा होला।
ओहो
तर खाली खुट्टा हिँडेका छन् अथवा होइन भुइँ मान्छे छन् होइन, जनतासँग घुलमिल हुन्छन् होइन, मैलो लुगा लगाएको छन्, पसिनाको लुगा लगाएका छन् अरे होइन भनेपछि त्यो हाम्रो त्यो चाहिँ हाम्रो मान्छे हो, त्यो चाहिँ माटोको सुगन्धको मान्छे हो नि त होइन। त्यसो भएकोले गर्दाखेरि अब मलाई लाग्दैन कि हर्क साम्पाङले धेरै स्ट्याटस लेखेर धेरै चाहिँ
यसलाई आलोचना गर्नु पर्दैन होइन?
मेरो चाहिँ त्यो छ
त्यो तपाईँले ठ्याक्कै बुझेको के हो त हर्क साम्पाङ कस्तो नेता हो?
होइन। एउटा अहिलेसम्मको लागिलाई यो परिस्थितिमा अब हरेक समयमा मान्छेहरू परिस्थिति अनुसार फरक शक्ति र जन्मिन्छ र समय अनुसार विचार पनि फरक हुनुपर्छ है होइन, र त्यो हुन्छ होइन।
हो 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 हो
बिहानको समय, बेलुकाको समय, दिउँसोको समय फरक फरक हुन्छ, समय पनि फरक हुन्छ र होइन, हरेक कुरा फरक हुन्छ नि त।
ओहो
भनिसकेपछि अब अहिलेको लागि होइन हर्क साम्पाङ जतिको होइन देशप्रेमी मान्छे चाहिँ अरू छैन।
अरू छैन।
छैन
एकमात्र देशप्रेमी हर्क साम्पाङ आजको अवस्थासम्म है, हो तुलना गर्दाखेरि नयाँहरूमा
आजको अवस्थासम्म। अब भोलि के होला भोलि के होला भन्नु सक्दैन। तर मलाई के लाग्छ भने अब भ्रष्टाचार गर्दिनँ होइन, भ्रष्टाचार
होइन, त्यही दिन नै मरण होस्, भ्रष्टाचार गरेको प्रमाणित भयो भनेर भन्नुभएको छ उहाँले त सिधै।
होइन भनेपछि
कहिले सालबा सिलिङ गएर, कहिले कता गएर, होइन है काठमाडौँ आएर पनि पशुपतिनाथको उता स्वयम्भूनाथको कसमै खानु भएको छ उहाँले।
हो। अब माथिबाट कस्तो भने मुहान सफा हुनुपर्छ।
हो
अध्यक्ष भइसकेपछि पार्टीको सुप्रिम कमान्डर होइन त, होइन भनेको मुख्य व्यक्ति।
हो हो हो
अब त्यहीँ नै सफा भइसकेपछि तल पनि सफा हुँदै जान्छ। अरू पनि भ्रष्टाचार गराउनु डराउने भए। अब म त्यो पार्टीमा लाग्यो भने मैले भ्रष्टाचार गर्छु र त होइन।
हो
मलाई लाग्छ कि अनि यस्तो लाग्छ कि कुनै पनि फेरि हर्क साम्पाङ चाहिँ कुनै पनि होइन
हो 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 हो
लोभ चाहिँ उहाँलाई कति छैन होइन।
हो
अरू कसैले तपाईँ हामीले पनि कसैले ल 2 करोड 1 करोड पैसा लिएर चाहिँ ल यो गरौँ भन्दा तपाईँ हामी बिकाउँला होइन, तर उहाँ बिक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हो हो
त्यो भएकोले पनि हामीलाई अहिले चाहिएको चाहिँ त्यस्तै नै नेता हो।
हर्क साम्पाङ जस्तै नेता होइन। यहाँनिर अब इलामको कुरा गरौँ, इलाममा दुईवटा क्षेत्र छ होइन रमेशजी, के छ तपाईँहरूको क्षेत्रमा हर्क साम्पाङको पार्टीको उम्मेदवार कस्तो छ, उहाँले जित्ने सम्भावना कस्तो छ, उहाँको अलिकति परिचय छ है त, उहाँ तपाईँले बुझेको के छ अवस्था भनिदिनु न।
अब क्षेत्र नम्बर 1 मा चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ उम्मेदवार चाहिँ हुनुहुन्छ जिल्ला पार्टी श्रम संस्कृति पार्टीको चाहिँ सचिव हाम्रो विनोद लिम्बू हुनुहुन्छ।
ए विनोद लिम्बू, इलाम क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीको तर्फबाट विनोद लिम्बू उम्मेदवार हुनुहुन्छ होइन, प्रत्यक्षतर्फको हो।
उम्मेदवार प्रत्यक्षतर्फको हो र उहाँ चाहिँ अब
कस्तो छ उहाँको माहौल? तपाईँ पनि त्यही क्षेत्रको होइन, तपाईँ पनि एक ढङ्गले भन्दाखेरि पार्टीमा जिम्मेवारी त तपाईँले लिनु भएको छैन होइन, पाउनु भएको छैन, एउटा समर्थक रूपमा शुभेच्छुकको रूपमा काम गरिराख्नु भएको छ हो।
मैले ल्याएको छैन हो। उहाँको चाहिँ अब कस्तो छ भने युवा हो होइन, उहाँ अब केही गर्ने हुटुटी देखिन्छ, एउटा क्षमतावान मान्छे हो होइन। अब र त्यो माहौल पनि त्यही छ र अलिकति अब उहाँहरूले सबैलाई चाहिँ अब सबैसँग भेट्न त सक्नुहुन्न होला, तर पनि उहाँले अब गर्दै जाँदा आंशिक रूपमा भेटघाट गर्दै जाँदा भेट चिनजान पनि हुन्छ होइन।
ओहो,
त्यसो भएकोले गर्दाखेरि एउटा युवा व्यक्ति हो होइन, एउटा केही गर्ने चाहिँ
तपाईँले त चिन्नु भएको छ, भेट्नु भएको छ नि उहाँसँग है, कस्तो मान्छे हो उहाँ?
मैले भेटाएको छु। र राजनीतिमा हो होइन, एकदम हो नि, राजनीतिमा चाहिँ उहाँले राजनीति चेतना राख्ने मान्छे हो होइन, लामो समय राजनीति गरेर आउनुभएको मान्छे हो होइन, हाम्रो उमेरको नै हुनुहुन्छ होला।
उहाँले जित्नुपर्ने मान्छे हो उहाँ? हो,
त्यसो भएकोले गर्दाखेरि उहाँले जित्नुपर्छ र
जित्नुहुन्छ उहाँले? जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
जित्नुहुन्छ, उहाँले जित्नुहुन्छ।
जित्नुहुन्छ। मान्छे पूर्वमा पुरै हर्क साम्पाङको एउटा भनौँ न लोकप्रियताको छवि आकाशिएको छ भन्दा पनि फरक पर्दैन, राम्रो छ त्यहाँ।
हो। अब
एकमा चाहिँ जित्छ भन्नु, दुईमा चाहिँ कस्तो छ अवस्था?
दुईमा पनि
तपाईँले के भन्नु खोज्नु भयो? म तपाईँको कुरा सुन्छु है, म बढी बोले जस्तो भयो। ठ्याक्कै के भन्नु खोज्नु भएको थियो पहिला भन्नु त?
अब यसो पनि छ फेरि कि अब किन पनि जित्नुहुन्छ भने नि
त्यहाँ अरू प्रतिस्पर्धी पनि छन् नि त, त्यहाँ त हुन त उस्तै उस्तै।
प्रतिस्पर्धा हुनुहुन्छ, तर के त भन्दाखेरि मूल नेतृत्व कसको छ र पार्टीको भिजन के छ
हो, त्यो चाहिँ प्रधान कुरा हुन्छ होइन।
प्रधान कुरा हुन्छ। त्यो प्रधान कुरा हुँदा चाहिँ अब
ए व्यक्ति मात्रै राम्रो भएर होइन, त्यो पार्टी नै खराब भए पछाडि भन्न खोज्नु हो।
हो त धेरै कुराहरू हामीले नगर्नु। अब कङ्ग्रेस एमालेको सबैले देख्नुभयो होइन, अब माओवादी र तपाईँको समाजवादी नेकपा भएको छ, उहाँहरू त्यहाँ मिल्नु भएको छ, त्यो देखेकै कुरा भयो होइन।
ओहो, अहिले नेकपा भनौँ। ओहो,
मान्छे त राम्रो हुनु होला, तर के त भन्दाखेरि केन्द्रीय नेताहरूकोले अब तपाईँको वैचारिक धारले अथवा भिजनले पनि गर्छ नि त।
ओहो,
अब पटक पटक हेरिसकेकोलाई जनताले अब हेर्ने देखिँदैन, भोट हाल्ने देखिँदैन होइन। त्यसो भएकोले गर्दाखेरि अब हर्क साम्पाङले के पनि भन्नुभएको छ भने मलाई लाग्छ भने तपाईँको मलाई हेरेर भोट दिनुहोस् होइन, त्यसले पनि ठुलो प्रभाव पारेको छ।
हो हो।
र त्यो माटो अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मान्छेहरू मत हाल्न एकदम तयार देखिन्छ त्यहाँ।
त्यहाँ त अनि अरू प्रतिस्पर्धीहरूको पनि कुरा गर्दा त उनीहरू पनि विगतमा चुनाव जित्दै आएका छन्, उनीहरूले कडा चुनौती दिन सक्लान् नि फेरि होइन?
अब सङ्गठनको हिसाबमा त्यो होला, तर अब सबैजना चाहिँ कस्तो देखिन्छ भने मान्छेहरू एउटै पार्टीमा अबको युगमा त्यहाँ बसिरहनु पर्छ भन्ने होइन मान्छेहरूलाई पक्कै पनि लाग्दैन होला होइन।
हजुर हजुर,
केही कार्यकर्ता त अब हुन्छन् फेरि, तर आम सर्वसाधारण जो चाहिँ मतदाताहरू त तपाईँको अब माटो चुनाव चिन्हमा चाहिँ भोट हाल्छन् त्यहाँ।
हो जित्छन् होइन। दुईमा के छ त इलाम क्षेत्र दुईमा?
दुईमा अब अझै राम्रो छ। अब सुहाङ पनि
ए दुईमा अझै राम्रो छ, तर एमालेको हेर्नु त सुवाङले उपनिर्वाचनमा पनि जित्या हो बुवा बिते पछाडि, हेर्नु त।
सुहाङ हुनु, अब सुहाङ व्यक्तिगत रूपमा राम्रो मान्छे हो, उहाँलाई हामीले के कटाक्ष गर्नु पर्दैन।
ओहो हो,
तर पनि हेर्ने हो भने चाहिँ अब सुहाङ त बुवा हुनुहुन्थ्यो, बुवा भइसकेपछि
हो, बुवाकै लेगेसी धानेर उहाँले हो
आयो। त्यसो भएकोले गर्दाखेरि अस्ति अब यो गएको चुनावमा पनि तपाईँको त्यहाँ बुवा बितिसक्यो नि, त्यहाँ उहाँ लड्नुभयो, एउटा सेन्टिमेन्ट थियो,
हो सहानुभूतिको मत बटुले भन्ने हिसाबले आरोप पनि लाग्यो नि उहाँलाई होइन?
आएर जित्नु पनि भयो।
हो,
तर त्यस पछाडि अब जहिले ती नेकपा एमालेकै साथीहरू रुष्ट छन्, अहिले हिजो पनि बुवालाई, अहिले पनि छोरालाई होइन, हिजो बुवालाई जितेर नि अहिले छोरालाई जितेर नि,
ए अहिले अनि अनि ए यो त शाहवंशीय परम्परा जस्तो होइन, बाउ बितेपछि छोरा राजा हुने भने जस्तो।
एउटा परम्परा जस्तो भयो। अनि मान्छे त भेटेको होइन ठिक हुन्। त्यसो भनिसकेपछि मान्छेलाई त्यही पार्टीभित्रको मान्छेहरूले पनि त मन पराउला नि त।
भन्नाले के मूल पार्टी नै मूल नै खराब भए पछाडि अब त्यो त्यसको होइन हाँगा बिगा ठिकै भए पनि मूल खराब भएपछि त बिग्रने नै भयो भन्ने हो।
अनि अब केन्द्रमा देख्नु भएको छ
भनेपछि दुईमा पनि सम्भावना छ। को छ श्रमशक्ति पार्टीको उम्मेदवार त्यहाँ दुईमा?
सुदीप राई हुनुहुन्छ, अब एकदम पढे लेखेको मान्छे, अब लेक्चर यहाँ होइन, अब दुईवटा विषयमा पिएचडी गर्दै गरेको साथी हो,
ए भनेपछि धेरै बौद्धिक पनि हो।
बौद्धिक मान्छे हो। त्यसो भएकोले गर्दा उमेरले पनि अब त्यही 27 28
ए जेनजी उमेर पुस्ताकै समूहकै।
35को के अरे होइन, भनेपछि ए यङ हो।
ए हो हो, यङै भन्यो नि होइन न, लेट 30 भयो होइन नि।
म त अब सुदीपसँग त धेरै नजिक छु नि त, भेटघाट हामी दाइ मलाई भन्छ, म भाइ,
भनेपछि उहाँको सम्भावना प्रबल छ, उहाँले जित्नुहुन्छ होइन।
एकदमै राम्रो आएको छ भन्छ त्यहाँ, एकदम राम्रो छ।
ए अब झापा 5को कुरा गरौँ रमेश सर, के छ झापा 5 केपी ओली र बालेन शाहको निकै चर्चा हुने गर्छ, तर लास्टमा गोल गर्ने चाहिँ समीर तामाङ हो नि भन्न थालेका छन् कतिपयले। तपाईँले के माहौल बुझ्नु भएको छ त्यहाँ?
मैले बुझेको माहौल जानेर नजानेर होइन, अब समाजहरू त अब हर्क साम्पाङ र रवि लामिछानेमा दुईवटा किताबमा भोटर्स पनि विभाजन भएको देखिन्छ।
ओहो
मलाई लाग्छ फेरि यहाँनिर यो चाहिँ यो जातिवादी त्यो जातिवादी भन्ने नभनिदिनु होला, तर मलाई लाग्छ कि धेरै जसो केपी शर्मा ओली र बालेन शाहज्यूको जो छ भोटर्स एकै खालको मान्छे छन्
ओहो भन्नाले कस्तो?
भन्दाखेरि अब समुदायको हिसाबमा त्यो हुन्छ नि त होइन, समुदायको हिसाबमा त्यो हुने भयो।
ओहो हो
अथवा राजसभा केन्द्रमा रवि लामिछाने चाहिँ अध्यक्ष हुँदै गर्दा होइन, बालेन जित्नु भयो, रविले पनि जित्नु हो होइन, केपी शर्मा ओली होइन रवि उस्ता उस्तै नै मान्ने हुन् होइन त, त्यो भोटर्स त हुन्छ नि त।
हो हो ओहो
जस्तो मान्छेले चाहिँ के छ भन्दाखेरि नेताहरूले अहिले हेरेको धेरै ठाउँ देखिन्छ, जहाँनिर जुन समुदायको चाहिँ बढी चाहिँ
प्रभाव छ अथवा बाहुल्यता छ, त्यही उमेर त्यही समुदायको उम्मेदवार उठाउँछन् नि।
त्यो ओलीले जित्दाखेरि त्यहाँ त्यसरी जित्ने हो। अब के त भन्दाखेरि त्यो भएकोले एउटा चाहिँ अब त्यो बालेन र केपी शर्मा ओलीज्यूको चाहिँ जो उहाँहरूको चाहिँ मत बाँडिन्छ
बाँडिन्छ। ए अँ, सामुदायिक मत पनि बाँडिन्छ होइन?
होइन, बाँडिन्छ नि मान्छे। अब विचारलाई त कहाँ मान्छेले फलो गर्छ त, विचारै राम्रो हो भने त हर्क साम्पाङलाई त फलो गर्नु पऱ्यो नि त होइन।
ओहो हो हो हो
देश बनाउनु छ, स्वाधीनतासँग जोड्नु छ, समृद्धिसँग जोड्नु छ होइन, देशलाई उत्पादनमा लानु छ होइन, सबै जाति सबै भाषीलाई एक ठाउँमा ल्याएर चाहिँ तपाईँको होइन ल्याउनु छ होइन, उहाँको विचार त्यो होइन।
हो हो हो
त्यसो भनेपछि त कम्युनिस्ट त चाहिँ को होइन, त यो त्यो है, त कङ्ग्रेस भनेर तपाईँको हामी पुँजीवादी हामी कम्युनिस्ट पार्टी अनि सारा यस्तो कुरा गरेर झर्छ, त्यो त विभाजित हो नि त।
हो। होइन, तर बालेन जहाँ गयो त्यहीँ भिड छ, त्यो हिसाबले बालेनले जित्ने सम्भावना मान्छेहरूले भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ त्यसो भए?
बालेनको त अब भिड त मान्छेलाई लाग्छ नि त, अनि सेलिब्रेटी र नेतामा त फरक हुन्छ नि।
हेर्न त आउँछन् होइन मान्छे। ए सेलिब्रेटी हो नि बालेन, ऱ्यापर पनि त हुन् नि होइन, कलाकार हुन्।
अनि कलाकार हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ
भने जित्ने कसले? समीर तामाङले जित्नुहुन्छ त त्यहाँ?
हो त।
समीरले जित्नुहुन्छ?
अनि तपाईँलाई शङ्का लाग्छ त, किन शङ्का गर्नुपर्छ र, उहाँले जित्नुहुन्छ नि।
विश्वस्त भएर भन्नुभयो। बालेन शाह केपी ओली दुवै हार्छन् भनेपछि फेसबुकमै उनीहरूको लोकप्रियता फेसबुकमै सीमित हुन्छ होइन?
अनि त फेसबुक त जसरी हुन्छ नि।
होइन, बङ्गलादेशमा हेर्दा विद्यार्थी नेता के तास्निम जारा भन्ने 74 लाख फलोवर रहेछ, अहिले बालेन शाहको 34 लाख फलोवर छ।
अब सुन्नु
74 लाख फलोवर भएको मान्छे त्यहाँ तेस्रो स्थानमा पुगिन्, पराजित भएन।
अनि त तपाईँले भन्नुहोस्,
मान्छे बालेन शाह र केपी ओलीको फलोवर धेरै होला, तर जित्ने समीर तामाङ। तपाईँले भन्नु खोज्नु त्यही हो?
मैले अब तपाईँलाई एन्सर के दिनुपर्छ त, पऱ्यो तपाईँले दिइसक्नु होइन होइन।
यही भयो।
अब के त फेरि फलोवर्स, अनि फलोवर्स पनि त विदेशमा ज्यादा होला, देशभरिको होला, त्यहीँको त फलोवर्स त कहाँ बालेन शाहको होइन नि त।
होइन, मान्छेले किन समीर तामाङले जिताउनु पर्ने कारण के त त्यहाँ? ए भोट हाल्ने मतदाता त होइन फेरि।
भोट त कि त इन्टरनेसनल हिसाबमा त हाल्नु पाउँथ्यो नि, त्यो एउटा प्रत्यक्ष निर्वाचन प्रणाली थियो भने ल ठिकै हो कि भन्ने सोच्नु पनि पर्थ्यो नि त।
ओहो
तर उहाँ त एकैचोटि काठमाडौँको मेयर उहाँ जानुभएको छ, ओली ती हुनुहुन्छ, अब उहाँले वर्षदेखि जित्दै आउनु भएको छ होइन। तर के छ भने उहाँको नीति त्यो पार्टीभित्र पनि तपाईँले देख्नु भएको छ नि त होइन।
ओहो
अहिले त हुँदा हुँदा एमाले त सबै त्यहाँको राम्रो राम्रो नेताहरू त सबै छुटिँदै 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 गएर के भयो त? अब मात्र सूर्य चिन्ह रहन्छ होला बिस्तारै त होइन र।
ए एक्लो होइन?
सूर्य चिन्ह त मान्छे त्यो सूर्य चिन्ह भनेर बसेर त होला नि, त्यो अब त अरू केही छैन। अब त्यो सूर्य चिन्ह बिर्सिएपछि होइन अब के रहन्छ त?
हो हो
अब मान्छे कोही घन्टीतिर हान्न थाल्यो भनेपछि कोही कता हान्न थाल्यो, कोही कहाँ जाला, त्यहाँ हलोतिर पनि जाला, कहाँ पहिला त तपाईँको फेरि केपी शर्मा ओलीज्यूले त त्यहाँ हलो कि गाई हो, हलो होइन, हलोको मतदाताहरूले जित्नु भएको होइन।
हो होइन, तपाईँले चाहिँ हो हो
भनेपछि अब अहिले त परिस्थिति सधैँ परिस्थिति एकै नासमा हुँदैन।
समीर तामाङले चाहिँ कसरी जित्छ भन्ने अनुमान गर्नु तपाईँले?
मैले भनेँ त दुईजनाको भिडन्त हुन्छ होइन, मत काटाकाट हुन्छ।
ए
जो समीर तामाङको जो मतदाता छ त्यो विभाजन हुँदैन।
ए एकलव्य एक छापे हान्छन् समीर तामाङले।
हर्क साम्पाङको अन्त
ए उनीहरूको लडाइँ झगडा दिन्छ, भित्रभित्रै चाहिँ समीर तामाङले भ्याइसकेका हुन्छ होइन, उहाँको जित निश्चित छ।
जित्ने अन्त
के छ अनि संसदीय पार्टीकै बहुमत आउला अथवा के सरकार बन्ला त? हर्क साम्पाङले त मै हो प्रधानमन्त्री अबको चुनावपछि भन्नुभएको छ, त्यो सम्भावना छ रमेश सर?
होइन। अब बहुमतको कुरा चाहिँ अब के भन्न सकिन्छ तपाईँ हामी म जस्तो भूमि मान्छेले आकलन गर्न सक्ने कुरो भएन, तर एक नम्बरको पार्टी बन्छ है सर।
एक नम्बरको पार्टी चाहिँ ए यो चाहिँ ढुक्क हुनुहुन्छ।
अनि त देशभरिबाट तपाईँ समानुपातिकमा त हर्क साम्पाङलाई आउँछ हेर्नुहोस् होइन, पूर्वको धेरै ठाउँमा जित हुन्छ। त्यसो गर्दाखेरि अब अरू कति कति आउँछ होइन।
हो
अब त समग्र हेर्ने भने त Congress, UML, Nepal communist party, Rasapa र राप्रपा अनि श्रम संस्कृति पार्टी
राप्रपा हो। त्यति चर्चा त अब नयाँहरूमा चर्चा त संस्कृति र रासपा बाहेक अरूको खासै चर्चा छैन।
छवटा भयो, छवटा त 5।
कुलमानको अलिअलि चर्चा हो, उज्यालो नेपालको
कुलमानले अब जितिहाल्नु भने यहाँ होला, एक दुई सिट होला,
एक दुई सिट होला प्रत्यक्षमा, समानुपातिकमा थ्रेसोल्ड कटाउन गाह्रो छ त्यो पार्टीलाई।
गाह्रो छ।
ए समानुपातिक त्यही पनि उनको पाउँदै पाएनन्, उता गायब भइसक्यो उनको।
अनि
जेनजी पार्टीसँग राष्ट्रिय परिवर्तन पार्टीसँग मिल्ने भन्ने कुराहरू गरिराखेको थियो।
त्यसो भएकोले गर्दाखेरि अब कुनै शङ्का हुँदैन, एक नम्बरको पार्टी बन्नलाई त
एक नम्बरको पार्टी अर्कोसँगको पार्टी संसद पार्टी बन्छ, त्यसमा ढुक्क हुनुहुन्छ होइन।
भन्छ।
तर रासपा रवि बालेनहरूले हामी बहुमत ल्याएर सरकार बनाउँछौँ, बालेनलाई त भावी प्रधानमन्त्री भनेर भनिसकेका छ नि त। अनि रासपाले त्यतातिर के भन्नुहुन्छ तपाईँ?
प्रचण्डलाई पनि त भित्तैभरि राष्ट्रपति बनाउँछु भनेर टाँस्नु भएको थियो त त्यस बेला होइन।
हो ए ओलीले, यही ओलीले भित्ते राष्ट्रपति भनेर कति अपमान गर्थे होइन।
उहाँले आह्वान गर्नुहुन्थ्यो है।
त्यही अवस्था हुन्छ भने चाहिँ बालेन पनि फेसबुकै प्रधानमन्त्री, भित्ते प्रधानमन्त्री हो।
अब उहाँहरूको बारेमा धेरै टिका टिप्पणी किन गर्नु पर्यो र होइन, हामीले विरोध किन गर्नु पर्यो र।
हो ए त्यतिमै हुन्छ होइन। बालेन कस्तो नेता हो भनिदिनुहोस् त।
बालेन अब नेता मैले भने त सेलिब्रिटी, सबैले चिन्नुहुन्छ उहाँलाई, ऱ्यापर गायक हुनुहुन्छ होइन, के भन्छ हाम्रो महानगरपालिकाको मेयर हुनुभयो,
नेता होइन, हो ऱ्यापर मात्रै हो। हो काठमाडौँ महानगरको त्यही हो।
त्यही त हो नि, त्यही हो।
अरू अरू बढी उनको त्यत्रो पर्सनालिटीको चर्चा गरिरहन जरुरी छैन।
अब मलाई त्यस्तो लाग्दैन हौ,
ए लाग्दैन होइन।
लाग्दैन।
अब रवि लामिछाने भन्नुहोस् त के हो, कस्तो नेता हो रवि लामिछाने?
अब उहाँ पनि अब
अहिले खुट्टा अब त्यो कतकता अब ब्यान्डेज बाँधेर
कुरा त तपाईँले नै एकतिर दुईतिर होइन, कता हो कता,
अनि त्यो त यही भन्छ नि त, नक्कली बदनाम गर्न बनाइदिएको भन्न थाले त मान्छेहरूले।
अब खै
तर त्यो साँच्चै चोटपटक लगाएर भनेर मान्छेले शङ्का चाहिँ गर्न थाले है फेरि
अब यसमा चाहिँ तपाईँहरू पत्रकार हुनुहुन्छ, खोज पत्रकार गर्नु होला, पत्रकारिता गर्नु।
होइन। तर ठिक छ, त्यो खुट्टाको कुरा भन्दा पनि कस्तो नेता हो ठ्याक्कै भनिदिनुहोस् त अहिले तपाईँले चिन्दाखेरि।
अब खै अब सहकारीको समस्या छ भन्छन् होइन, कहिले जेलतिर कहिले कहाँ हुनुहुन्छ होइन, उहाँहरूको बारेमा धेरै कुरा नगरौँ।
होइन। उहाँले भन्नुभयो के भन्नुभयो भने भ्रष्टाचार राख्ने हो भने अरू पार्टीलाई हाल्नुहोस् भोट, तर भ्रष्टाचार पुरै नियन्त्रण गर्ने, निमिट्यान्न पार्ने, जरैदेखि ओखल्ने हो भने रासपालाई खन्याउनुहोस् भोट भन्नुभयो कि। कसरी हेर्नुभयो उहाँले यो कुरालाई?
त्यही त अब उहाँले भन्ने कुरा त पार्टी खोलिसकेपछि एउटा पार्टीको सभापतिले त्यो त भन्नु त उहाँको धर्म हो
तर आफ्नो पापाचौडा जिल्लामा आफ्नै मुद्दा छ, ठगी सम्बन्धी भ्रष्टाचार सम्बन्धी।
होइन। म हजुर पनि त एउटा पार्टी खोल्नु भने तपाईँले त्यही भन्नुहुन्छ नि होइन, मैले पनि खोलेँ भने त्यही भन्नु पर्ला होइन, के कसो
ए भन्ने मात्रै होइन।
भन्ने त हो नि।
ए तर अब विचार गरेर त्यो केलाउँदै जाँदाखेरि उनकै अभिव्यक्तिमाथि प्रश्न चिन्ह उठ्ने खालको अवस्था चाहिँ छ फेरि होइन। पापाचौडा जिल्ला अदालतमा मुद्दा छ, यहाँ मात्रै होइन अमेरिका
छको कुरा गर्दा उठेको होइन र, पहिला उठे होइन र, अनि
हो हो अहिले पनि मुद्दा छ भन्नाले यो सकिया छैन नि त, विचाराधीन छ नि त मुद्दा।
उठिरहेको छ नि त। अनि
तर उहाँले भन्नुभयो क्या भ्रष्टाचार रोक्ने हो भने, सबै सकाउने हो भने हामीलाई भोट हाल्नुहोस् भन्नुभयो। सम्भव छ त्यो कुरा?
त्यही त जनताले बुझ्नु भएको छ होला हामीभन्दा धेरै हो होइन।
हजुर
हामी अब तपाईँ हामीले भोट हाल्ने हो होइन, हामीले पनि कहाँ न कहाँ हाल्नुपर्छ भोट।
हो। तर रासपाले तपाईँले भने जस्तै पहिलो पार्टी हुँदैन, बहुमत चाहिँ आउँदैन हो रासपा। तपाईँले त्यो चाहिँ यता संसदीय पार्टी पहिलो पार्टी भनेपछि त ऊ पनि पहिलो पार्टी हुने कुरा होइन होला अथवा के हो?
श्रम संस्कृति पार्टी अनि प्रथम पार्टी भइसकेपछि उसको बहुमत आउँछ त, अनि बहुमत आउँछ र ऊ प्रथम पनि हुन्छ त, हुँदैन त।
बालेन शाह त्यसो प्रधान बन्दैनन्।
प्रधानमन्त्री अब खै को नि त, अस्ति अब त्यो रवि लामिछानेलाई चाहिँ यसो बनाउनु भयो होला उसमा होइन, त्यति मात्रै होला हौ।
ए राजसभाको मात्रै प्रधानमन्त्री हो होइन, देशको प्रधानमन्त्री बन्नेवाला छैन। ल लास्टमा एउटा गीत गाउनु त ल रमेश सर।
फेरि मैले उहाँको धेरै विरोध गरेँ भनेर होइन, तपाईँको गाली साली आउला, यो गीत पनि कस्तो
विरोध गर्नु भएको छैन, बोल्नु भएको छैन तपाईँले।
होइन।
तपाईँ साइलेन्सै बस्नुभयो बढी है।
यो एउटा गीत छ भर्खरै रेकर्डिङ गरेको, चाहिँ अलिक सेन्टिमेन्टल टाइपको लाग्छ। अङ्गालोमा बेरेर छुरा हान्यौ तिमीले, अङ्गालोमा बेरेर छुरा हान्यौ तिमीले, त्यही घाउमाथि अझै नुन छर्यौ तिमीले, गयौ बिजोको पारी, गयौ बिजोको पारी, तिम्रो माया चाहिँदैन भो 12 27 जाली, तिम्रो माया चाहिँदैन भो 12 27 जाली। हस्, धन्यवाद।
के छ अरू? अब गीत सङ्गीतको थोरै कुराकानी गरौँ। अब तपाईँ गीत सङ्गीतमा लाग्नु, बिचमा अलिकति ब्रेक भयो भन्नु, फेरि अगाडि बढ्छ भन्नुभएको छ। अब के छ, अगाडि बढ्ने सोच चाहिँ कसरी बनाउनु भएको छ त?
अब अगाडि बढाउने सोच त अब गीतहरू अब आफ्नो तरिकाले जसरी चलिरहेछ। अब म्युजिकमा फेरि छैन, नयाँ छैन।
नयाँ गीतहरू अब फेरि छिट्टै लिएर आउँदै हुनुहुन्छ?
अब म म्युजिकमै छैन त म भन्दिनँ। म अब मेरो पेसा यही भएकोले म स्कुलतिर म म्युजिक टिचिङ नै गर्ने हो होइन, अहिले पनि गरिरहेको छ।
ए, अहिले पनि गरिराख्नु हो?
योभन्दा टाढा जान सकिँदैन होइन।
हो
अब गीतहरू चाहिँ अब एउटा अलिक रमाइलो खालको गीत छ, अब चाँडै आउँछ।
हो। ए, यो मिनिङफुल मेसेजफुल पनि छ होइन?
एउटा चाहिँ मेसेज यो गर्नु पऱ्यो भनेर यो चाहिँ डान्सिङ पनि छ।
ठिक छ। अब तपाईँलाई यो गीत सङ्गीतमा सफलताको कामना। तपाईँ एउटा लोकप्रिय गायक हो, विगतमा निकै चर्चा थियो, अलिकति बिचमा सेलाउनु भएको जस्तो देखिए पनि फेरि ऊर्जाका साथ अगाडि बढ्ने सोच बनाउनु भएको छ। तपाईँको यो चाहना पुरा होस्। जहाँ जहाँ केही भन्नु छ रमेश सर?
अब जहाँ जतै धेरै कुरा त के भन्नु र, यो जुन तपाईँको च्यानल मार्फत चाहिँ म जहाँ जहाँ पुगिनँ त्यहाँ त्यहाँसम्म चाहिँ मेरो यो आवाज पुऱ्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब सबै नेपालीको जय होस्, नेपालीको भलो होस् होइन। हस्, धन्यवाद, नमस्ते।
चुनावबारे केही भन्ने?
अब चुनाव बारेमा त मैले के भनिरहनुपर्छ र होइन।
विवेक पुर्याउने हो कि मासु भातमा बिक्ने हो कि नबिक्ने हो कि?
अब चुनाव बारेमा चाहिँ अब तपाईँले भनिसक्नुभयो होइन। अब त मान्छे हर्क साम्पाङले भन्नुहुन्छ नि, मासु भात हामी खान सक्दैन, हामी खान सक्दैन आफै गरेर, हाम्रो दुई हात छैन र होइन।
हो।
यति भनिसकेपछि त त्यहाँ मासु भात खान जानुहुन्छ जस्तो लाग्दैन होइन।
मान्छे बुझ्नुले बुझ्नुहुन्छ हो।
अब बुझ्नु पऱ्यो होइन। अब श्रम संस्कृति पार्टीलाई मत हालेर देशभरि जिताइदिनुहोस् होइन। यो श्रम संस्कृति पार्टीले नै तपाईँ हाम्रो भलो गर्छ, नेपालको उन्नति गर्छ, प्रगति गर्छ होइन। यो हर्क साम्पाङको नेतृत्वको पार्टीले होइन देशलाई अग्रगतिमा लान्छ होइन। र नेपालीहरूको चाहिँ भरोसा आशा होइन सबैको चाहिँ हर्कमै छ, यही भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
नमस्कार, ल हस्।